साथीहरू, राधेश्याम नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला है। आज मलाई चाहिँ एकदमै चित्त दुख्यो है। मलाई सहन पनि एकदमै गाह्रो भएको छ। तर मैले चाहिँ झ्याप्प म कसैको केही सुन्ने मान्छे त होइन, कसैले सुनाएर पनि होइन, तर मलाई थाहा पनि हुन्छ। मान्छेले भन्छन् नि, आफैले पालेको साँपलाई पालेर एक दिन साँपले साँपको विष उकाल्छ भनेर। हरेक ठाउँमा हरेक कुरा है, म यो गरेछु, म ऊ गर्दै, यसो गर्दै, उसो गर्दै भन्दै हिँड्नुहुन्छ। र जसलाई मैले भनेको छु उहाँले राम्रोसँग मनन गर्नुहोला। तपाईँले कसैको लागि गर्नुहुन्छ भने नि तपाईँको मेहनत र पसिना कसैले फ्रीमा खाँदैन। अझ हामी तिलकधारी कण्ठीधारी मान्छेलाई थाहा छ, सके धेरै दिन्छ, नसके जसको मेहनत जे जति छ त्यो मेहनतको हिसाबले तपाईँले पाउनुहुन्छ। यति कुरा याद राख्नुहोस्, तपाईँले कसैलाई केही गर्नुभएको छ भने उसले पनि तपाईँलाई गर्छ कि। एक हातले ताली पनि बज्दैन, एक ओरो रोटी पनि पाक्दैन। यति कुरा याद राख्नुहोस्। एकतर्फ रोटी जल्छ भने अर्कोतर्फ रोटी काँचै रहन्छ। कहिले पनि यो एहसान नगर्नुहोस्, यो घमण्ड नगर्नुहोस्। यो संसार हो, कर्तव्य हो, कहिले तपाईँलाई पर्छ, कहिले मलाई पर्छ है। अनावश्यक कुराहरू बदनाम गर्दै हिँड्न जरुरी छैन। यो कसलाई भनेको, मैले सबैलाई भनेको छैन। सबै साथीहरू त्यस्ता पनि हुँदैनन्, सबै आफ्ना इष्टमित्र, सबै आफन्ती पनि त्यस्ता हुँदैनन्। आफन्ती भन्ने बित्तिकै सबैले नसोच्नु, एकदम राम्रा आफ्ना आफन्तीहरू पनि हुनुहुन्छ भने कोही चाहिँ यस्ता कालिया, हजार कालिया नागले चाहिँ फण फिजाएर अघिल्तिर आउँदा लरक्क घिउ घसे जस्तो गर्ने र पछाडिबाट कालिया नागले चाहिँ फण फिजाएर मेरो जरा खन्ने आफन्ती पनि हुनुहुन्छ। तर मलाई केही पनि माखो मर्दैन। किन मर्दैन भने म आफ्नो मेहनत र पसिनामा, आफ्नो मेहनतमा अडिकिरहेको मान्छे हो म। त्यही भएर म कसैको भरोसामा र कसैको आशमा बाँचेको मान्छे पनि होइन। मैले आफ्नो पसिना र आफ्नो मेहनत बगाएर खाएको मान्छे हो। मैले जहाँसम्म म आफ्नो महाराजीको पनि आश नगर्ने मान्छे हो भने म अरूको आश गरौँला, अरूको आश गरेर बस्छु होला म। कोही मलाई आएर कसैले मलाई हेल्प गर्छ भने नि उसलाई म दुई गुणा दिएर पठाएको छु, नभए उसको मेहनत र परिश्रम अनुसार त मैले उसलाई दिएकै छु। मैले दिन्छु पनि, दिएको छु। मैले कसैको पनि मेहनत र पसिनालाई मैले आजसम्म, चाहे जोसुकै किन नहोस्, आजसम्म कसैको मेहनत र पसिना मैले खाएको छैन। सक्छु त म धेरै दिन्छु, सक्दिनँ त उसको मेहनत र पसिना अनुसार मैले दिन्छु। मलाई बेवर्ज बदनाम गर्ने कोसिस कसैले नगर्नु होला है। दुई चारजना ग्राहक मेरो पसलमा नआउँदै, यो पसल हो, हजार मान्छे चारैतिरबाट आउनुहुन्छ, सबैजनालाई welcome छ। पसलमा चाहिँ आउने जो पनि ग्राहक महानुभाव मेरो भगवान हुनुहुन्छ। उहाँहरू भगवानहरूलाई कसैले पनि बिगार्ने कोसिस त नगर्नु होला। र तपाईँ एकजनाले बिगार्दैमा बिग्रिनुहुन्छ भन्ने पनि छैन। यो पसल हो, कतिपय मान्छेले व्यवहार हेरेर पनि आउनुहुन्छ भने कतिपय मान्छेले दुई चारजनाले कसैको कुरा पनि सुन्नु होला। र दुई चारजनाले कुरा सुन्दैमा 100जना कस्टमर हुन्छ भने 100जनामा 10जना राम्रो कस्टमर निस्किनु भयो भने पनि उहाँले अरू कस्टमर ल्याउनुहुन्छ कि। त्यही भएर चाहे जहाँ जसले जे गरे तापनि मैले कसैको लागि केही गर्छु भने उसले पनि मेरो लागि केही गर्छ कि। दोहोरै हो, एक कुरो केही पाक्दैन। त्यही भएर बेकारका अनावश्यक लान्छमा नलगाउनु होला कृपया। सक्नुहुन्छ, पावर छ, खुपी छ, चित्त बुझ्दैन हजुरलाई, चित्त के कुरामा बुझेको छैन, मसँग आएर कुरा गर्नुहोस् है। मैले हजुरलाई नराम्रो कुरा के भने, के गरेँ है, मसँग आएर कुरा गर्न सक्नुहुन्छ। जसलाई पनि मलाई चित्त बुझ्दैन भने मसँग आएर हजुरले राम्रोसँग डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। अनावश्यक बदनाम गर्दै नहिँड्नु होला। धन्यवाद। जसलाई भनेको उसैले मात्रै मनन गर्नुहोला। र फेरि पनि म भन्न चाहन्छु, हजुरले कसैले केही गर्नु भएको छ भने हजुरलाई पनि उसले गर्छ। हजुरको मेहनत र पसिना कसैले पनि खाँदैन, बुझ्नुभयो नि। हजुरले मात्रै कसैलाई लुतो लोछारो लाउनु भएको छैन कि। हजुरले मात्रै काहीँ बिना स्वार्थमा हजुर काहीँ हिँड्नु हुँदैन, बुझ्नुभयो नि। म पनि काहीँ कुनै ठाउँमा स्वार्थ छु होला, तर मैले कसैलाई बोलाएँ, कसैलाई मैले केही गराएँ भने मैले उसलाई दिन्छु, मेरो कर्तव्य हो। र हजुर कसैकोमा आउनुभयो, हजुरले कसैलाई हेल्प गर्नुभयो भने हजुरलाई उसले पनि दिन्छ कि, उसले पनि दिन्छ कि। अहिले मान्छे त्यस्तो हुँदैन कि, त्यति धेरै स्वार्थी पनि मान्छे हुँदैनन् कि। त्यही भएर ठिकै छ, जो भन्नुहुन्छ, जो गर्नुहुन्छ त्यो म देखिरहेको छु, ठिकै छ, केही हुँदैन। मलाई नराम्रो भनेर मलाई केही पनि हुनेवाला छैन। म आफ्नो घर परिवार हरेक मान्छेलाई त मलाई नराम्रो भने ठिक छ, तिमीले तिम्रो सुरु गर, म मेरो सुरु गर्छु भन्ने मान्छे हो भने तपाईँ त कोही पनि होइन। एउटा मेरो खुट्टामा चप्पलमा लगाएको धुलो पनि होइन, बुझ्नुभयो नि। मलाई रेस्पेक्ट गर्नुहुन्छ भने म तपाईँलाई पनि गर्छु, बुझ्नुभयो नि। जो कोही पनि हो बुझ्नु होला। धन्यवाद। जय श्री राधे राधे।